प्रधानमन्त्री केपी शर्मा ओलीले राजिनामा दिँदै। ओलीले राजिनामा दिनु ठिक कि बेठिक, कमेन्ट गर्नुहोस्।
हाँडी गाउँ राजधानीमै भएको नेपालमा अचम्म अचम्म भइरहन्छ। 15 गते राति सपनाको गणतन्त्र त देखियो, तर राष्ट्रपति बिनाको गणतन्त्र दुनियाँमा कहीँ पनि छैन। गणतन्त्र उही दिन कार्यान्वयन भयो भनिएको छ, राम्रै भयो। गाई त ब्यायो, अम्रो झरिसक्यो, बाथो छैन, राष्ट्रपति बाथो छैन। राजालाई सांस्कृतिक अधिकार दिने भनेको यही पो हो कि? पेट्रोलको भाउ बढ्दैमा गणतन्त्र हुने भए त उहिल्यै भइसक्थ्यो। यो प्रश्न चाहिँ मैले आदरणीय गगन शमशेर थापा र पोस्ट वीरविक्रम बोगटी दुईजनालाई सोधेको। धन्यवाद।
समसामयिक विषयमा खरो टिप्पणी र राजनीतिक घटनाहरूबारे भविष्यवाणी गर्दै आएका दार्शनिक स्वभावका मुकुन्द घिमिरे उर्फ मुकुन्देले फेरि एकपटक राजनीतिक बजार तात्ने भविष्यवाणी गरेका छन्। मुकुन्द ल्यान्डका परिकल्पनाकार समेत रहेका मुकुन्देले प्रधानमन्त्री केपी शर्मा ओलीले अब केही दिनमा नै राजीनामा दिन लागेको दाबी समेत गरेका छन्। उनले लोकप्रिय सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिँदैछन् भन्दै मिति नै तोकेका छन्। 2074 फागुन 2 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको मितिले ठिक 2.5 वर्ष पुग्ने हुनाले ओलीज्यूले 2077 भदौ 2 गते राजीनामा दिँदै हुनुहुन्छ। कसैलाई केही भन्नु छ भन्दै उनले स्ट्याटस लेखेका छन्। उनको यो स्ट्याटसले राजनीति वृत्तमा तरङ्ग पैदा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी 9 नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले हाल पार्टीभित्र जारी गतिरोध 5 दिनभित्र अन्त्य हुने घोषणा समेत गरेका छन्। एपी1 टेलिभिजनबाट बुधबार राति प्रसारित the Bravo delta सोमा पत्रकार भूषण दाहाललाई दिएको अन्तर्वार्तामा ओलीले यस्तो घोषणा गरेका हुन्। 5 दिनपछि देख्नुहुनेछ सिनारियो चेन्ज हुन्छ भन्ने ओलीको स्टेटमेन्टमा धेरैले अर्थपूर्णमा रूपमा लिएका छन्। आज मात्रै नेकपा अध्यक्षद्वय ओली र प्रचण्ड बीचको वार्ता सकारात्मक दिशातर्फ अगाडि बढेको छ। गाईगुई रूपमा नेता कार्यकर्तादेखि सर्वसाधारणले प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिन लागेको आशंका समेत व्यक्त गर्न थालेका छन्। उसो त मुकुन्देले अबको प्रधानमन्त्री वामदेव हुन्, ओलीले चाँडै नै पदबाट राजीनामा दिन लागेको भन्दै पटक पटक स्ट्याटस लेख्ने गरेका र विभिन्न नयाँ मिडियाहरूमा समेत यसबारेमा धारणा व्यक्त गर्दै आएका छन् अनलाइन मार्गबाट। यस्तै पहाडमा रेलै रेल, मधेसमा खेतै खेत, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, 10 करोडसम्म जनतालाई सुखले पाल्ने र 365 दिन नै दसैँ घोषणा गर्ने न्यूनतम कार्यक्रम छ। यो कुनै ठुलो राजनेताको भाषण होइन। केही वर्ष अघिसम्म रत्नपार्कका रुखमाथि चढेर भाषण गरी चर्चा कमाएका मुकुन्द अर्थात् मुकुन्द घिमिरेले आफ्नो ट्विटर एकाउन्ट मार्फत अघि सारेको राष्ट्र निर्माणको योजना हो। 2058देखि 2070 सालसम्म रत्नपार्कमा भाषण गर्दै हिँड्ने मुकुन्दे त्यस यता भने सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा जोडिएका छन्। सामाजिक सञ्जालमा उनले आफूलाई भविष्यको कार्यकारी राष्ट्रपति दावी गर्छन् र मुकुन्द ल्यान्डका जनतालाई सुख र शान्तिले बस्न पाउने अवस्था आफूले मिलाउने बताउँछन्। 2 वर्षदेखि फेसबुक चलाए पनि मुकुन्देले सक्रिय रूपमा ट्विटर चलाउन थालेको 6 महिना पनि भएको छैन, तर यति छिटो अवधिमै सेलिब्रेटी बनेका छन्। ट्विटरमा उनलाई दैनिक 3 देखि 400ले फलो गर्छन्, जुन चर्चित कलाकार वा राजनीतिज्ञको सरह हो। 4-5 महिनामै 28,000ले फलो गरेका छन्।
यो मैले कमाएको सम्पत्ति हो, मुकुन्दे भन्छन्। भतिजले दुबईबाट आउँदा गिफ्ट स्वरूप ल्याइदिएको प्रेस्टिज मोबाइलबाट फेसबुक र ट्विटर चलाउँछन् उनी। रत्न पार्कमा असुरक्षा थियो, सामाजिक सञ्जाल निकै सुरक्षित रहेछ भन्छन्। 2035 सालमा भोजपुरमा जन्मिएका मुकुन्दे भोजपुरमा मोही खाएर काठमाडौँमा पिसाब फेर्न आउने नेपाल देख्न चाहन्छन्। बुढेसकालसम्ममा कार्यकारी राष्ट्रपति बनेर मुलुकको अनुहार फेर्ने महत्त्वाकांक्षा सुनाउने मुकुन्देलाई धेरैले पागल ठान्छन्, तर उनी भने आफूलाई राजनीतिक विश्लेषक भएको दावी गर्छन्। भावी दिनमा रेडिकल डेमोक्रेटिक राजनीतिक दल खोलेर निर्वाचनमा उम्मेदवारी दिने योजना रहेको उनले सुनाए। उत्कृष्ट श्रेणीका विद्यार्थी प्राविधिक, डाक्टर, इन्जिनियर जाने, बल्ल तल्ल पास हुनेहरू कर्मचारी तन्त्रमा हाली मुहाली गर्ने र फेल हुनेहरू राजनीतिमा लागेकाले देश बिग्रिएको हो। देश बनाउन मास्टर माइन्डहरू राजनीतिमा लाग्नुपर्छ भनेर नै म राजनीतिमा लागेको हुँ। 2055 सालमा 59% ल्याएर पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानबाट ओभरसियर पास गरेका मुकुन्दे भन्छन्। पागल जस्तो एक्लै एक्लै हिँडेर राजनीति हुन्छ त, उनी भन्छन्। म स्याटालाइट बिनाको एक्लो बृहस्पति भइरहेको छु। अर्काको पार्टीमा लागेर अर्काले भट्ट्याएकोमा देउसिरे भनेर नेता हुन मेरो आत्माले दिँदैन। हिन्दू धर्मका पक्षमा खुलेर बोल्नेछन्, तर हिन्दूहरूको महान चाड नमनाएको 8 वर्ष भयो उनले। पूर्वको कर्णाली हो भोजपुर। घर जाउँ भने पैसा छैन, बाटो खर्चको लागि प्यारा बुवा आमा र भाइसँग बाँच्नुपर्ने हुन्छ। दसैँ नमनाउनुको कारण सुनाए। काठमाडौँमा आफूले मान्नुपर्ने कोही मान्छे छैन, अनि कोसँग टीका लगाएर दसैँ मनाऊ। परिभाषित आम्दानी केही पनि नभएकाले प्राय आफू बेखर्ची हुने गरेको मुकुन्देको दुखेसो छ। कहिले परिवारले त कहिले समाजले सहयोग गरेर साउको साउ जिउनै अहिलेसम्म जोगाएको छु, उनी भन्छन्। तर दसैँ र हिन्दू धर्मलाई अत्यन्त सम्मान र विश्वास गर्छन् उनी। यदि दसैँ थिएन भने हाम्रो देश र समाज गरिब दलित बस्ती जस्तै सधैँ दुखी हुन्थ्यो र हिन्दुत्व हुँदैन थियो भने आइएसआई जस्ता अतिवादी मुस्लिम सङ्कटहरूले विश्व गाजिन्थ्यो। देश राजा र श्रीपेच बनाएको नभई धर्म र मन्दिरले बनाएको उनको ठहर छ। 2058-59 सालतिर रत्नपार्क स्थित शान्ति वाटिकामा पोते लगाएर बस्थे उनी। नेताहरू सबै नपुंसक जस्तै भएकाले देशमा 15,000 मान्छे मरेकाले 15,000 दाना भएको पोते लगाएको हुँ भन्छन्। म शान्तिवादी हुँ। हिंसा केही मत्थर भएदेखि पोते फुकालेर राखेको छु। नेताहरूले आम सञ्चार माध्यम र दलका कार्यक्रममा आफ्ना कुरा जनतालाई सुनाउने गरेको, तर आफ्ना कुरा सुनाउने फोरम नभएकाले रत्न पार्कमा भाषण सुरु गर्नु परेको उनले दुखेसो गरे। मेरा कुरा जनतालाई सुनाउने अन्य कुनै फोरम थिएन, त्यसैले मैले रत्न पार्कलाई फोरम बनाएको हुँ भन्छन्। रत्न पार्कले मलाई समाजमा स्थापित गराएको छ। जनयुद्धका बेला माओवादीप्रति निकै आशावादी थिए मुकुन्दे। पढाइ सकेर क्रान्तिमै होमिने सोच पनि थियो, तर तिनै माओवादीका कार्यकर्ताबाट मरणासन्न हुने गरी कुटाई खानु पर्यो। वैदेशिक रोजगारमा गएका पीडितलाई उद्धार गर्ने उद्देश्यले वैदेशिक रोजगार अध्ययन केन्द्र भन्ने संस्था चलाउँथे उनी। वैदेशिक रोजगार पीडितको उद्धार भयो भने अधिकांश युवा विदेशिन्छन् र हाम्रो आन्दोलनमा मान्छे लाग्दैनन् भन्ने तार्किक न्यु पारेर घर गएको बेला 2059 सालमा माओवादीले मरणासन्न हुने गरी पिटे, स्मरण गर्दै मुकुन्दे भन्छन्।
माओवादीले कुटे पनि उनीहरूको तर्क ठिकै लागेको संस्था छाडेर शान्तिका लागि प्रचण्डलाई राष्ट्रिय विभूतिकै सम्मान दिनुपर्ने भन्दै प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाए। माओवादी र सरकारको वार्ता भङ्ग भएपछि तत्कालीन शाही नेपाली सेनाले समाते एक महिनासम्म बेपत्ता जस्तै बनाएर राखो। उनी भन्छन्, 9 दिन त पुरै बेहोस भएको थिएँ। जब मेलमिलापबाट शान्ति भयो तर माओवादीले एक लौटी जिते जस्तो गर्न थालो, तब माओवादीको आलोचना गर्न थाले, उनको भनाइ छ। एकपटक खुल्ला मञ्चमा प्रचण्ड भाषण गरिरहँदा उनले रत्नपारको रुखमाथि चढेर माओवादीको विरोध गर्दै भाषण गरे। त्यसबेला पनि माओवादी कार्यकर्ताले उनलाई मरणासन्न हुने गरी पिटे। अब त माओवादी राष्ट्रिय राजनीतिबाट ओझेल पर्न थालो। कसको आलोचना गरेर आफू हिरो हुने मैले भिलेन पाएको छैन, उनी भन्छन्। सधैँभरि अरूलाई गाली मात्र गरेर नहुने भएकाले रेडिकल डेमोक्रेटिक सङ्गठन बनाएर केजरवाल शैलीको नयाँ शक्ति जन्माउन कोसिस गरिरहेको उनले सुनाए। दिनरात सामाजिक सञ्जालमा सक्रिय मुकुन्देको आम्दानीको स्रोत के? सामाजिक सञ्जालमा हार गुहार गरेर मितव्ययी हिसाबले जिउ पालेको छु। नयाँ लुगा फेर्न नसकेर थुत्रा लुगा लगाउँदै आएको छु, उनले दुखेसो सुनाए। मागे राज्य पाइन्छ, लडे लौरी पाइन्छ भन्छन्, मागेर खान के को लाज? आफूलाई बौद्धिक मगन्ते ठान्ने उनी भन्छन्। भोजपुर सडानन्द नगरपालिका 9 खार्तमछामा उनका नाममा 15 रोपनी जग्गा छ। एकजनाले पोहोर साल अमेरिकाबाट 10,000 रुपैयाँ पठाइदिएकी थिइन्। केही महिनाअघि साउदीमा रहेको भाइले 12,000 रुपैयाँ पठाइदिएको थियो। दुबईमा रहेका राजनीतिक विश्लेषक दिल निशानी मगरले 4500 रुपैयाँ पठाइदिनु भएको थियो, उनले भने। सिंहदरबारको नजिकै घट्टेकुलोमा 500को कोठा भाडा लिएर बस्छन् उनी। स्टोभ बाल्न मट्टीतेलमा 500, चामल र तरकारीमा 12 र 1500 र चिया पसलमा गरी महिनामा 4000देखि 4500 रुपियाँसम्म खर्च हुने उनले बताए। अब त हप्ता दिनलाई पुग्ने मात्र मट्टीतेल छ। त्यसपछि सामाजिक सञ्जालमा हार गुहार गर्दा सहयोग पायो भने मात्र, नत्र भोकभोकै सडकको बास हुने चिन्ता व्यक्त गर्दै भने, भारतले हिन्दू राज्य खोसेर नाकाबन्दी लगाएको हो। जनताले पनि त्यही चाहेका छन्। प्रधानमन्त्री दिउ तत्काल नाकाबन्दी हटाउँ। आफूलाई पनि सुख गर्न मन भएको तर देश र जनताका लागि सुख भोगेको दुःख भोगेको उनले सुनाए। मलाई पनि सुख गर्न, फ्ल्याटमा बस्न, विवाह गर्न, छोराछोरी खेलाउन, बाबुआमालाई सन्तोष दिन मन छ भन्छन्। आफ्नो गाउँमा सुखले बस्दा 74 जिल्लालाई अन्याय हुने सम्झिए 75 जिल्लाका लागि काठमाडौँमा बस्दा दुःख पाएको हुँ। पृथ्वीनारायण शाहको अस्तित्वमाथि प्रश्न गरी इतिहासको पुनर्लेखन गर्नुपर्छ भन्दै हिँडेपछि केही वर्षअघि मुकुन्देलाई प्रहरीले पक्राउ गर्यो। पागल हो कि भनेर पाटन अस्पतालसम्म पनि पुर्यायो, तर डाक्टरलाई चाहिँ बुद्धि चाल अर्थात् चेस खेलेर जित्ने चुनौती दिए। त्यसपछि त डाक्टरले परिवारसँग नबुझी केही भन्न नसकिने रिपोर्ट दिए। प्रहरीले पनि छाडो, मुकुन्दे भन्छन्। मुकुन्देले संविधान बन्यो भने कान काट्छु भनेर धेरै पटक सामाजिक सञ्जालमा लेखेका थिए। संविधान बनेको एक महिना बितिसक्यो तर उनको कान काटेका छैनन्। यो संविधान देखाउनेलाई बनाइएको हो। यो नटिकेर फेरि प्रतिगमन फर्किएपछि मुकुन्देले सही भविष्यवाणी गर्यो भनेर कानमा सुनको कुण्डल लगाइदिनेछन् भन्ने विश्वास भएकाले अहिले नै कान नकाटेको हो, उनले भने। फेरि यी कानले धेरै कुरा सुन्न पनि त बाँकी छ नि। प्रधानमन्त्री ओलीले राजीनामा दिँदै समसामयिक विषयमा खरो टिप्पणी र राजनीतिक घटनाबारे भविष्यवाणी गर्दै आएका दार्शनिक स्वभावका मुकुन्द घिमिरे उर्फ मुकुन्देले फेरि एकपटक राजनीतिक बजार तात्ने भविष्यवाणी गरेका छन्।
मुकुन्द ल्यान्डका परिकल्पनाकार समेत रहेका मुकुन्दले प्रधानमन्त्री केपी शर्मा ओलीले अब केही दिनमा नै राजीनामा दिन लागेको दावी गरेका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यो खबर सक्दो सेयर गर्नुहोस्। जय नेपाल।